प्रसङ्ग अब भन्नुपर्दा त साँडेकै कुरा गर्नु पर्यो।
हजुर।
साँडेमा तपाईँले मुख्य अभिनेताको रूपमा काम गरिरहनु भएको छ।
हजुर,
धेरै समयको पछि साँडे आउँदैछ।
आउँदैछ।
साँडेलाई धेरै कुराहरू साँडेको बिचमा निस्किरहेको छ। प्रड्युसरले पनि भनिराख्नु भएको छ, साँडे आयो भने तगारो लाएर घरमा बस्ने होइन, आएको साँडे फिल्म आएको साँडेलाई हेर्न जानुपर्छ भनेर।
एकदम
अनुभव कस्तो छ, के भन्न चाहनुहुन्छ?
एकदमै हेर्नुहोस्, अनुभव त साह्रै राम्रो छ र हामीले यो प्राउड गर्ने कुरो हो, किनकि असम जस्तो भेगबाट पनि चलचित्र निस्किनु भनेको साँच्चै नै हामी सबैको लागि एउटा खुसीको खबर हो र अनुभव तिता मिठा दुइटै भए। त्यसबीचमा साँडे जुन चलचित्र छ त्यो कतै न कतै हाम्रो गोर्खाली समुदायको, गोर्खाली जनमानसहरूको जनपीडा, उहाँहरूले भोगिरहेको, उहाँहरूले सहिरहेको जुन भावना दबिएका छन् त्यो भावना व्यक्त गर्ने एउटा प्लेटफर्म हो साँडे। त्यो साँडे हाम्रो मात्रै चलचित्र नभएर हामी जस्ता आम जनताहरूको भावना हो जो रिप्रेजेन्ट गर्दैछ समाजमा हाम्रो कस्तो प्रकारको चिजहरू चल्छ त्यो चिजलाई खुल्ला रूपले साँडेले दर्शाउने प्रयास गरेको छ र विशेष गरी आम व्यक्तिले यो चिजलाई धेरै कनेक्ट गर्छ जस्तो लाग्छ, किनकि आफ्नो मनको कुराहरू धेरै चिजहरू यस्तो हुन्छन् जुन चाहिँ हामी खुल्ला रूपले भन्न सक्दैनौँ वा त्यसको विरोध गर्न सक्दैनौँ। र चलचित्र एउटा त्यस्तै माध्यम हो जहाँ चाहिँ हामीले आफ्नो मनका कुराहरू खुलेर राख्न सक्छौँ र एउटा मनोरञ्जनको साथसाथमा एउटा राम्रो सन्देश दिने पनि प्रयास गरेको छ साँडे चलचित्रले र तिता मिठा राम्रै दुइटै अनुभव भए, त्यही भन्न चाहन्छु।
हजुर, साँडेको विषय लिएर लगभग केही महिना अगाडि यसको छायाङ्कन सुटिङ सबै कम्प्लिट भएको छ।
हजुर,
त्यसपछि तपाईँले अब मुख्य अभिनय गर्नुभएको छ, दोडा गान पनि रिलिज भयो, टिजर पनि रिलिज भयो, ट्रेलर पनि रिलिज भयो। त्यसपछि चाहिँ जनमानसको प्रतिक्रिया तपाईँमाथि कस्तो आयो, कि के भन्छन् उहाँहरूले, जे कस्तो खालको सोच लिएका छन्, भोलिको दिनमा साँडे कस्तो आउँदैछ भनेर जनमानसले सोचेका छन्, यो चाहिँ तपाईँको पोइन्ट अफ भ्यूले?
सुटिङ हामीले तपाईँहरूको सक्यौँ, सकेको पछि हाम्रो जुन प्रोसेसहरू थियो त्यो भयो, अहिले त कम्प्लिट नै भइसकेको छ चलचित्र। पहिले पहिले जब के गर्दैछ भन्ने एउटा क्युरियस हुन्छ नि, यिनीहरूले के चाहिँ गर्छन् होला भन्ने खालको हुन्छ, किनभने अलरेडी कतिवटा चिजहरू सफल असफल दुइटै भएका छन् भने यो पनि त्यस्तै होला भन्ने खालको विचारहरू थियो। तर गर्दै गएपछि जब कम्प्लिट भयो त अटोमेटिक मान्छेलाई एउटा क्युरियस जाग्न थाल्यो कि साँच्चै यिनीहरूले बनाएछन्, ए हो र भइसक्यो तिमीहरूको चलचित्र भन्ने अहिले सम्पूर्ण गोर्खाको जनमानसहरूमा त्यो एउटा क्युरियोसिटी जागेको छ। हामी पनि हेर्छौँ, एक्साइटमेन्ट छ र राम्रो प्रकारको एउटा प्रतिक्रिया हामीले पाइरहेको छौँ। जहाँ पनि जान्छौँ साँडेको कुरा चलेकै हामीले सुन्न पाएको छौँ, सबैले एकदमै मन पराउनु भएको छ। ट्रेलर हेरेर धेरै बेस्ट विशेष बधाईहरू पनि हामीलाई दिनुभएको छ। एकदमै सबैजना जनताले welcome गरेको छ चिजलाई, एकदमै तपाईँहरू लिएर आउनुहोस् हाम्रो ठाउँमा, हामी देखाउनु छ, हामी हेर्नेछौँ भनेर राम्रो खालको प्रतिक्रिया हामीले प्राप्त गरेको छौँ।
हजुर, एकातिर प्रतिज्ञा मायाको चलचित्र छ भने अर्कोतिर साँडे। प्रतिज्ञा मायाको यो चलचित्रले धेरै सफलता जुन खालको सोचेको थियौँ, किनभने 30 लाख गोर्खा भनिन्छ भने अब 30 लाखले नहेरे नि 10 लाखले त हेरिदिउन् भन्ने एउटा सोच हुन्छ।
हुन्छ,
त्यो जुन आजको दिनमा प्रतिज्ञा मायाकोमा कम्प्लिट भएको छैन वा हुन सकेको छैन, हुन सक्छन् कुनै असुविधाहरू, त्यो कुरामा गएनौँ, तर भएको छैन, हामीले रुचाएको पनि नहुन पनि सक्छ।
हजुर हजुर,
भोलिको दिनमा साँडेको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँले?
साँडेको भविष्य म राम्रो देख्दैछु, किनभने हेर्नुहोस् हर चिजको एउटा काम गर्ने तरिका हुन्छ र काम गरेको पछि त्यो चिजलाई जनमानससम्म कसरी पुर्याउने त्यो एउटा प्रपर प्लानिङ, एउटा टिम वर्क हुन्छ। जुन टिम वर्क जुनै पनि टिममा एउटा राम्रो खालको प्लानिङ छ, त्यो प्लानिङको अनुसार यदि टिमले काम गर्छ भने 101% त्यो सक्सेसफुल हुन्छ। आफ्नो भिजन चाहिँ पहिले क्लियर हुनु पर्यो कि यो चिज गर्दाखेरि यस्तो यस्तो हुन्छ भन्ने खालको। हाम्रो प्लानिङहरू, हाम्रो जुन टिमको प्लानिङहरू थियो अभियसली 2-3 महिना अगाडिदेखि चलिरहेको थियो। हामीले यो सब चिज अलरेडी फेस गरेका छौँ। प्रतिज्ञा मायाकोले पनि हामी धन्यवाद नै दिन चाहन्छौँ, किनकि त्यो चिजबाट पनि हामीले धेरै चिजहरू सिक्न पाइयो, कसरी जनताको समक्ष लिएर जानुपर्ने रहेछ, के हो कसो हो। त म प्रतिज्ञा मायाकोलाई पनि धन्यवाद नै दिन चाहन्छु, किनभने त्यहाँदेखि हामीले धेरै चिजहरू सिक्यौँ र त्यो सिखले गर्दाखेरि अभियसली हामीले त्यो गल्तीहरू यो साँडेमा दोहोऱ्याउँदैनौँ र साँडे निश्चय नै हर जनताको समक्ष पुग्नेछ।
हजुर, आसाममा आजभन्दा 10 वर्ष पछाडि गोर्खा प्रोडक्सन हाउसको अथवा गोर्खा चलचित्रको भविष्य तपाईँले एकजना अभिनेताको हिसाबमा कस्तो देख्नुहुन्छ?
हजुर, हेर्नुहोस्, आज 2013देखि मेरो यो विचार मनमा जागेको थियो, जुन प्रश्न तपाईँले गर्नुभयो, म 2015-16 देखि NSD pass out गरेँ मैले यसै क्षेत्रलाई लिएर। त्योभन्दा अगाडि म धेरै त्यस्तो हाम्रो गाउँमा बसोबास गर्ने जुन बोडो जातिहरू छन् उहाँको चलचित्रमा म पछाडि जे गर्नुपर्ने मतलब त्यस्तो खालको अभिनयहरू पनि मैले गरेँ। नाटकदेखि सुरुवात गरेँ, मेरो जर्नी त्यहाँबाट स्टार्ट भयो। त एउटा सोच मेरो पहिलेदेखि पनि थियो कि हामी किन बाहिर जाने, हामी यहीँ केही गरौँ र त्यस्तै सोच विचारहरूको व्यक्तिहरू पनि मैले भेट्न थालेँ। भनिन्छ नि तपाईँ जस्तो हुनुहुन्छ तपाईँले त्यस्तै खालकै वातावरण पाउनुहुन्छ। र ठिक त्यसरी नै जब गरेको पछाडि हामीले असममा यो गर्न सकिन्छ कि भनेर प्रयास गरौँ। धेरै चिजहरूको अब्स्टिकल आयो, बहुत चिज हामीले त्याग गर्नु पर्यो घरदेखि लिएर, किनभने एउटा तपाईँको म घरको ठुलो छोरो, एउटा रेस्पोन्सिबिलिटिजहरू हुन्छ, यसमै माथि कति लागेको भन्ने खालको प्रश्नहरू हुन्छन्। गाउँकाले पनि भन्छन् एउटा ठिटो केटा, एउटा त्यो गर्नु रेस्पोन्सिबिलिटिजहरू लिनुपर्ने बेलामा नाच्न गाउन यो सब भन्ने खालको। तर त्यो सब चिजलाई साइडमा राखेर एउटा चाहिँ थियो कि के गर्नुपर्छ। इभन हामीले एक कदममा एउटा सिँढी बनाइदियौँ भने आउनु पिँढीहरूले त्यसलाई दुई तिन सिँढी अझै बनाइदिन्छ कि। प्रयास हाम्रो यस्तै छ। दुईटा चलचित्र निर्माण भएको छ। मलाई लाग्छ कि निश्चय नै अब आउँदो दिनहरूमा गोर्खाली चलचित्रको भविष्य राम्रो छ। तब राम्रो हुन्छ जब जनताले यसलाई सम्पूर्ण रूपले चाहिँ अँगाल्छन् र हामीले नै यसलाई अँगाल्नुपर्छ।
माया गर्छ,
किनभने जब हामीले आफ्नोलाई अँगाल्न थाल्छौँ त्यतिखेर नै हेर्नुहोस्, एउटा कुनै पनि प्रडक्सन कुनै पनि चिज गर्दाखेरि एउटा एमाउन्ट त्यहाँ इन्भेस्ट हुन्छ। जब त्यो लगानी निस्किन थाल्छ अटोमेटिकली सबैले बनाउँछ। र दोस्रो कुरो हाम्रो कन्टेन्टको पनि धेरै कमी छ। राम्रो खालको कन्टेन्ट हुँदाखेरि मलाई लाग्छ कि त्यो 101% चल्छै चल्छ। कन्टेन्टमा यदि दम छ भने चाहिँ बहुत राम्ररी चल्छ। र म भन्छु सम्पूर्ण तपाईँको यो न्युज च्यानलको माध्यमबाट जति पनि हुनुहुन्छ, नाटक त हामीले गरिरहेको छौँ, चल्दैछ पनि, चलचित्र जगतमा पनि तपाईँहरू आउनुहोस्। हेर्नुहोस्, जति प्रडक्ट निस्किन्छ त्यति नै राम्रो क्या। आज हामी बाध्य भएको छौँ हाम्रो गोर्खाली जनसमुदायको राम्रो कन्टेन्ट मुभीहरू नभए। यदि जब यो निस्किन थाल्छ अटोमेटिकली हाम्रो प्रडक्सन, हाम्रो गोर्खाली चलचित्र जगतको मैले बहुत पोटेन्सियल देखिरहेको छु यो बिचमा नि त। बहुत राम्रो एउटा इन्डस्ट्री यहाँ बिल्डअप हुन सक्छ, किनभने कला छ हामीसँग, पोटेन्सियल छ पनि छ, धेरै पनि छ हामीसँग, एकदमै हामी भिजनरी काम पनि गर्न सक्छौँ। कुरो के छ भने इकोनोमिकली जबसम्म हामी डेभलप हुँदैन, हेर्नुहोस् अब हाम्रो यहाँ साँच्चै भनौँ भने त्यति हाम्रो गोर्खा जातिमा अब 50% भन्दा धेरै इकोनोमिकली त्यति डेभलपमेन्ट छैन, जति छन् 40% जस्तो हामी समातौँ। र अर्को पोलिटिकल राइट्सहरूदेखि लिएर राजनीतिक जुन सुविधाहरू छ त्यसमाबाट पनि हामी सायद सबैले त्यो सुविधा प्राप्त गर्न सकेको छैन। त्यसमा हामी के भन्छौँ भने हामी आफै स्वावलम्बी भनौँ, चाहे त्यो चलचित्र मात्रै नभएर अरू अरू चिजहरू पनि छन्, हाम्रो सांस्कृतिक फुडहरू छ देखि लिएर जति पनि छ हाम्रो कला संस्कृति, जसले जे जानेको छ, जस्तो म कला संस्कृतिमा अलिकति डुबेको छु भने म कला संस्कृतिकै कुरा गर्छु। त्यसको साथसाथमा अरू पनि धेरै जुन चिज छन् जसले गर्दाखेरि चाहिँ हाम्रो जाति चाहिँ इकोनोमिकली अलिकति स्ट्रङ हुन सक्छ, पोलिटिकली कसरी स्ट्रङ हुन सक्छ त्यो पनि अब हामीले सोच विचार गर्नुपर्छ। हाम्रो चलिरहेको छ आजदेखि मात्र नभएर होइन, त्यसै पनि एउटा सङ्ग्रामी जाति भनिन्छ हामीलाई। त भविष्य त्यतिखेर मात्र हुन्छ जब हामी केही गर्छौँ होइन। अब हेर्नुहोस्, हामीले हाम्रो आजको बेसी भाग समय मोबाइलको स्क्रल गर्दै जान्छ। म चाहिँ भन्न चाहन्छु युवा पिँढीहरूलाई, त्यो समयले चाहिँ तपाईँले युटिलाइज गर्नुहोस् एउटा राम्रो चिजमा। यदि जे पनि छ तपाईँको ट्यालेन्टहरू, त्यसलाई युटिलाइज गरेर हामी के एउटा यस्तो खालको निकालौँ जसले अरूलाई इन्सपायर गरोस्, यसो पो गर्नुपर्ने रहेछ भन्ने खालको। आज हामी धन्यवाद दिन चाहन्छौँ राजीव तामाङजीले, उहाँसँग बातचित त भइरहन्थ्यो, उहाँ आफ्नो कार्यमा पनि व्यस्त हुनुहुन्थ्यो, प्रतिज्ञा मायाकोमा पनि उहाँसँग काम गरिएको थियो। अनि त्यसैको बिचमा पछि हामीले बनाउने बनाउने गर्दा गर्दै एक डेढ वर्ष त्यसरी नै गर्दा गर्दै गर्दा गर्दै फाइनली भयो त। हेर्नुहोस्, बिचमा छोडेको थिएन, हुने थिएन त्यो पनि, तर फाइनली भयो र हुन्छ, नहुने कुरै छैन, गर्नु पर्यो।
गर्नु पर्यो।
101% 10वटा बनाउँदाखेरि मात्र दुईटा राम्रो हुन्छ। हामी 10वटा फोटो खिच्दा पनि दुईवटा फोटो हाम्रो जुन बेस्ट हुन्छ हामी त्यो अपलोड गर्छौँ नि त फेसबुकमा पनि होइन। ठिक त्यसरी नै हो, 10वटा जस्तो 20वटा जस्तो हामीले जब निकाल्छौँ त्यसपछि मात्रै हाम्रो एउटा दुईवटा राम्रो खालको प्रडक्ट निस्किन्छ र त्यही प्रडक्टले नै हामीलाई एउटा आइडेन्टिटी दिन्छ र आउँदै पिँढीहरूले पनि यस क्षेत्रमा केही गर्न सक्छन्।
हजुर, मैले अन्तिम एउटा जिज्ञासा राख्न चाहेँ।
हजुर
जसरी आज बोडो फिल्म इन्डस्ट्री होस् वा एसएमएस फिल्म इन्डस्ट्री होस्, बलिउडको त हामी कुरै नगरौँ, किनभने त्यसबाट पनि आज धेरै व्यक्तिहरू स्वावलम्बी भएका छन्, अभिनेता भएका छन् होइन।
हजुर
किनभने एउटा तपाईँको मञ्च छ नि त, स्वावलम्बी हुने बाटो छ।
छ
तर हामीहरूको आजको दिनमा केही छैन। जुन कारणले गर्दा आज धेरै भाइ बहिनीहरू आफ्नो जिम्मेवारीलाई, जिम्मेवारी त घरको जिम्मेवारी हुन्छ नै, किनभने हामी धेरै जस्तो मध्यवित्तीय परिवारबाट बिलङ गर्छौँ हामीहरूका जात।
हजुर।
र कतिपय यस्तो छ हाम्रा बिचका भाइहरूको ट्यालेन्ट छ तर मञ्च पाएका छैनन्। किन पाएका छैनन् भने भोलिको दिनमा हामीहरूले त्यो भाइले जति त्यो मञ्चमा गएर काम गर भने उसको फ्युचर सिक्योर छ छैन उसलाई पनि थाहा छैन।
100%।
त्यो कारणले गर्दा कतै न कतै त्यो भाइ रोकिनु परेको छ। अब भोलिको दिनमा मेरो भाइ वा मेरो छोराले पनि जति कला मेरो ट्यालेन्ट छ भने आज त हामीहरूले मञ्च बनाएर राखेका छैनौँ नि त। आज हामीहरूले 30 लाख गोर्खाहरूले त मञ्च बनाइदिएर राखेका छैनौँ, त्यो भोलिको दिनमा तँ यहाँ गएर काम गर्न सक्छस् भनेर।
हजुर।
त्यो विषयमा चाहिँ आसाममा बसोबास गर्ने 30 लाख गोर्खा जनमानसलाई छोटकरीमा के आह्वान गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, म यही आह्वान गर्न चाहन्छु, कुनै पनि कलाकारको जुन कला हुन्छ त्यो एउटा धेरै वर्षको साधना हुन्छ, त्यसमा त्यसको त्याग, त्यसको सङ्घर्ष हुन्छ क्या। तपाईँहरूले एउटा भिडियोमा जुनै पनि व्यक्तिलाई देख्नुहुन्छ त्यो त्यतिकै त्यहाँसम्म पुगेको हुँदैन होइन, त्यसको पछि धेरै मेहनत हुन्छ हर क्षेत्रमा। कुनै पनि व्यक्तिले सफलता त्यतिकै छिटो प्राप्त गर्दैन। तर के छ भने सबैभन्दा पहिले चाहिँ हामीले आफूलाई अँगाल्नुपर्छ। हो, यो कुरा म पनि पहिले यो कुरा गर्थेँ, आफ्नो चलचित्रलाई बलिउडसँग हलिउडसँग कम्पेयर गर्थेँ, उनीहरूको हेर्न खोइ यस्तो भएको छ, नेभर। यो कहिले हामीले कम्पेरिजन त कहिल्यै गर्नै हुँदैन, कसैसँग पनि तुलना गर्नु भनेको नि त धेरै ठुलो पाप हो। र हेर्नुहोस्, हर समाजमा हर चिज चाहिन्छ होइन, एन्टरटेन मनोरञ्जन पनि चाहिन्छ, एउटा होटलवाला पनि चाहिन्छ, हरेक चिज चाहिन्छ, सबैको आफ्नो आफ्नो भूमिका छ। र कला र संस्कृति के हो भने तपाईँको हाम्रो जुन आइडेन्टिटी हो त्यसलाई रिप्रेजेन्ट गर्छ कला र संस्कृतिले। त्यसैले यहाँ यदि हामी वाकईमा 30 लाख गोर्खा छौँ भने हामीले यो चिजलाई लिएर अलिकति कन्सियस हुनुपर्छ। विशेष गरी जो चाहिँ फाइनेन्सियली ग्रोथ हुनुहुन्छ होइन, जो चाहिँ अलिक पोलिटिकली अलिक एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई विशेष गरी यो चिज विषयमा सोच्नुपर्छ। किनभने तपाईँ भोलि कुनै एउटा मञ्चमा चढ्नुहुन्छ, त्यही ढाका टोपी लगाएर चढ्नुहुन्छ, त्यही खदा ओढेर चढ्नुहुन्छ, जुन हाम्रो जाति र संस्कृतिले जुन पहिचान हो होइन, त्यही भाषा बोल्नुहुन्छ जुन हाम्रो संस्कृतिको पहिचान हो, हाम्रो जातिको पहिचान हो होइन। त्यही मञ्चमा हाम्रो राम्रो राम्रो गीतहरू, त्यही मञ्चमा हाम्रो नाटकहरू, त्यही मञ्चमा हाम्रो धेरै त्यसो त्यो हुन्छ। त्यो हाम्रो कला र संस्कृतिसँगै जोडिएको छ भने त्यो कला र संस्कृतिसँग जोडिएको व्यक्तिहरूले जसले चाहिँ त्यत्रो त्याग र तपस्या गरेर त्यहाँसम्म पुग्न चाहन्छ, म जस्ता धेरै छन् र धेरै आउँछन्, त्यसको लागि चाहिँ हामीले आफै बनाउनु पर्छ। हेर्नुहोस्, हामीले एक अर्काको हात समातेर आफै बनाउनु पर्छ। म यही च्यानलको माध्यमबाट आह्वान गर्न चाहन्छु, धेरै असममा तपाईँहरूले ठिकै छ कस्तो प्रकारको हामीले गर्नुपर्छ भन्दाखेरि हामीलाई भन्नुहोस् भन्दाखेरि तपाईँहरू हामीसँग भेटघाट गर्नुहोस्। हामी धेरै कन्सेप्टहरू छन् त्यस्तो, कपिल शर्मा सो जस्तो हामीले बनाउन सक्छौँ, तपाईँको बिग बस अहिले जुन चल्दैछ त्यस्तो टाइपको हामीले गर्न सक्छौँ। त्यसको साथमा सिङ्गिङ रियालिटी सो हामीले बिच बिचमा देख्न सक्छौँ, त्यसलाई अझै ह्युज प्रकारले हामीले गर्न सक्छौँ होइन। गोर्खा ट्यालेन्ट सो जस्तै त्यस्तो खालको हामीले गर्न सक्छौँ। चलचित्र जगतमा पनि हामीले गर्न सक्छौँ, राम्रो खालको गर्न सक्छौँ। आउनुहोस्, तपाईँहरू सम्पर्क गर्नुहोस्, हामी सबैजना मिल्यौँ भने मात्रै हुन्छ। किनभने कसैको आइडिया लाग्छ, कसैको पैसा लाग्छ, कसैको जोस लाग्छ होइन, सबै थोक मिलेर मात्रै एउटा राम्रो खालको हामीले प्लेटफर्म बनाउन सक्छौँ र बनिन्छ। त्यसमा एकदम 100% म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँ जति पनि हुनुहुन्छ आफ्नो आफ्नो कलालाई माया गर्ने तपाईँहरू गरिराख्नुहोस् र त्यसको साथसाथमा आफ्नो पढाइ मेन चाहिँ इम्पोर्टेन्ट, आफ्नो एजुकेसनलाई चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट प्राथमिकता दिनुहोस्। यो चिजलाई चाहिँ तपाईँले सेकेन्ड्री राख्नुहोस् है। अहिले एकदम म सम्पूर्ण रूपमा यसमा जान्छु भन्ने नगर्नुहोस्, गर्नुहोस्, मल्टिटास्कर हुनुहोस्। किनभने एउटा मान्छेले धेरै कामहरू गर्न सक्छ, यसको मतलब यो होइन। के छ भने तपाईँ भनिन्छ नि, एउटा कुनै शिक्षित व्यक्तिले जहाँ पनि गयो भने त्यसले एउटा रेस्पेक्ट पाउँछ होइन। त्यसैले आफ्नो एजुकेसन त गर्नुहोस्, त्यसको साथमा कला जुन तपाईँको छ, आर्ट छ, त्यो पनि तपाईँले गर्नुहोस्। र प्लेटफर्म बनाउने कुरा गर्नुभयो तपाईँले, र प्लेटफर्म 100% बनिँदैछ र बनिन्छ पनि। त्यसको लागि र प्रड्युसर र जति पनि मेकर्सहरू हुनुहुन्छ तपाईँहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, कुनै पनि कला संस्कृतिसँग जोडेको व्यक्तिलाई तपाईँले यदि काम गराउनुहुन्छ भने जातिको नाममा, संस्कृतिको नाममा भाइ हाम्रो हो भनेर त्यसरी नगर्नुहोस्। उसले पनि मेहनत गरेको छ, त्यसको विनिमयमा त्यसको जुन मेहनतको फल हुन्छ त्यो तपाईँले दिनुपर्छ, अनि मात्रै त्यसले भोलिको दिनमा अरू कामहरू गर्ने उत्साह त्यसलाई जाग्छ। तपाईँले त्योसँग त्यत्तिकै फ्रीमा चाहिँ काम नगराउनु होला। त्यसै पनि धेरै कलाकारहरू त्यस्तो छन् जहाँ चाहिँ अब आफ्नो मेहनत होइन, नामको लागि उसको लागि। हेर्नुहोस्, काम गरेपछि त अटोमेटिकली नाम हुन्छ, नाम दिने काम तपाईँको होइन, तर जति पनि यहाँ मेकर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यही आह्वान गर्न चाहन्छु, बनाउनुहोस् र उहाँहरूलाई पनि उहाँको विनिमय दिनुहोस्। त्यो गर्दाखेरि हामी सबैजना मिलेर राम्ररी आफै एउटा प्लेटफर्म बनाउन सक्छौँ, त्यही भन्न चाहन्छु।
धन्यवाद छ हजुर।
Thank you.